हिल्स तृणमूल कंग्रेसले आगामी विधानसभा चुनावमा पहाडको तीनवटा आसनमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई सघाउने घोषणा गरेपछि तृणमूल कंग्रेसको युवा एकाई मिरिक महकुमा समितिले पनि उक्त निर्णयलाई स्वागत जनाउँदै हामी आगामी चुनावमा गाेजमुमाे विमल खेमाका प्रार्थीलाई नै सहयोग गर्नेछौँ भनेका छन्। आज मिरिकमा सञ्चार माध्यमसित कुरो गर्दै तृणमूल कंग्रेस युवा एकाई मिरिक महकुमा अध्यक्ष साेबन घिसिङ, मिरिक टाउन कार्यकारी अध्यक्ष विकाश सुब्बा, टाउन कमिटि अध्यक्ष पेम्बा भूटिया, महासचिव किर्तन थापा, युवा सदस्यहरू साङ्गे तामाङ, मोहम्मद इम्तिहाजले हिल तृणमूल कंग्रेसले चुनावबारे लिएको निर्णयलाई हामी हृदयबाट नै स्वागत जनाउँदछौँ भनेका छन्।
नमस्कार। र विशेष गरेर 2021को विधानसभा चुनाव लिएर, बङ्गालको चुनाव लिएर जुन पहाडमा तृणमूल काङ्ग्रेसमा जुन एउटा चर्चा परिचर्चा भइरहेको थियो कि पहाडमा तृणमूल काङ्ग्रेसले कुन दललाई सपोर्ट गर्ने अनि कुन दललाई हाम्रो कार्यकर्ताले भोट दिने, र यस विषयमा धेरै चर्चा परिचर्चा पश्चात हिजै मात्र हाम्रा डिस्ट्रिक्ट कमिटीका अध्यक्ष अनि माननीय सांसद साथसाथै हाम्रा दार्जिलिङ का एनबी खवासज्यू अनि विभिन्न ठुल्ठुला नेताहरूको एउटा बैठकपछि उहाँले एउटा जुन निर्णय लिनुभयो कि आगामी विधानसभा चुनावमा हिल तृणमूल काङ्ग्रेसले गाेजमुमाे 1 यानि विमल गुरुङलाई समर्थन गर्ने उहाँले घोषणा गर्नुभयो र त्यही घोषणाको आधारमा आज हामी मिरिक महकुमा युथ समितिको तर्फबाट म ब्लक कमिटी अध्यक्ष, साथसाथै यहाँ हुनुहुन्छ हाम्रा विकास सुब्बा मिरिक टाउन कमिटीका वर्किङ प्रेसिडेन्ट, अनि यहाँ पेम्बा भूटिया मिरिक टाउन अध्यक्ष, अनि यहाँ किर्तन थापा मिरिक टाउन कमिटीको महासचिव, अनि हाम्रा युवा सदस्यहरू सबैले नै आज हामी यो प्रेस कन्फरेन्सद्वारा यो जानकारी गराउन चाहन्छौँ कि उहाँहरूको पार्टीको जुन निर्णय छ यसलाई हामी मिरिक महकुमा युवा समितिको तर्फबाट आन्तरिक हृदयबाट यसलाई हामी स्वागत गर्दै आगामी विधानसभा चुनावमा हामी विमल गुरुङका प्रार्थी खरसाङ क्षेत्रको जो नर्बुजी लामा हुनुहुन्छ उहाँलाई हामी युवा तर्फबाट एकदम सहर्ष साथसाथै एकदम प्रत्येक ठाउँमा गएर अनि प्रत्येक क्षेत्रमा हामीले युवाको भूमिका निर्वाह गर्दै पार्टीको आदेशलाई शिरोपर राख्दै हामी यस चुनाव प्रचारमा उत्रिनेछौँ भन्ने आज हामी जानकारी दिन चाहन्छौँ। साथसाथै हामी यो पनि जानकारी दिन चाहन्छौँ कि हाम्रो कतिपय कार्यकर्तामा एउटा जुन मनमा लागिरहेको कुरा छ कि हाम्रो पार्टीले किन चाहिँ गाेजमुमाे 1लाई सहयोग गर्यो त, किन चाहिँ विमल गुरुङकै प्रार्थीलाई हामीले सहयोग गर्नुपर्ने भन्ने जुन एउटा चर्चा परिचर्चा चलिरहेको छ, यस विषयमा हामी के भन्न चाहन्छौँ भने हामी पार्टीको कार्यकर्ता हौँ र पार्टीको आदेशलाई हामीले सर्वप्रथम शिरोपर गर्नुपर्छ। हाम्रो उद्देश्य एउटै छ, पहाडमा बीजेपीलाई यहाँनिर आउनु दिनु हुँदैन, बङ्गालमा त अवश्य पनि आउने छैन। साथसाथै पहाडमा जुन बीजेपीका तीनवटा क्यान्डिडेट छ उहाँलाई पनि यस क्षेत्रमा हामी ल्याउनु दिने छैनौँ। किनभने यदि बीजेपी पहाडमा आएको खण्डमा या त बङ्गालमा आएको खण्डमा अवश्य पनि हाम्रो हालत आसामको गोर्खाको जस्तो हुनेछ। यहाँ बीजेपी सरकार गठन भए पश्चात यहाँ एनआरसी लागू हुनेछ। यहाँ तपाईँले सर्वसाधारणले आर्थिक बोझ त भोगिरहेको छ, यो त सर्वविदितै कुरा छ। साथसाथै धेरै समस्याहरू हामी चाहन्छौँ पहाडको गोर्खाहरूको आसामको गोर्खा जस्तो हालत नहोस्। त्यसैको आधारमा पनि हुनसक्छ हाम्रो पार्टीको हाइकमान्डले धेरै सोचेर सम्झेर उहाँले धेरै एनालाइज गरेर चाहिँ आजको दिनमा आएर चाहिँ उहाँले एउटा निर्णय लिनुभयो कि पहाडमा चाहिँ हामी गाेजमुमाे 1 विमलपन्थीलाई सहयोग गर्ने र यसको निम्ति हामी सम्पूर्ण युवातर्फ एकदमै तत्पर छौँ। उहाँको निर्देशलाई अध्यक्ष एलबी राईज्यूले जुन उहाँले निर्देश दिनुभएको छ, उहाँले जुन निर्णय लिनुभएको छ, यसलाई हामी सिरोपर राखेर भोलिदेखि नै यस विषयमा हामी चुनाव प्रचारमा लागि पर्नेछौँ। हामी गाेजमुमाे 1का साथीहरूसँग गठबन्धन भएर काम गर्नेछौँ। साथसाथै अर्को कुरा के भने गाेजमुमाे 2ले जुन तरिकाको हिलका टिएमसीका लिडरहरूलाई अन्डर एस्टिमेट गर्यो, यसको जवाब पनि आज सठिक तरिकाले हाम्रो नेतृत्वले दिएको छ। यो समयअनुसार, समयले चाहेको, समयको माग अनुसार नै आज हाम्रो हाई लेभलको लिडरहरूले यो निर्णय गरेको छ। त्यसर्थ म अपिल गर्न चाहन्छु हाम्रो सर्वसाधारणलाई, हाम्रो पार्टीका कार्यकर्तालाई, जसले पनि आज गाेजमुमाे 2मा गएर या त हिजो अस्तिसम्म पनि गाेजमुमाे 2लाई सघाउनुपर्छ या त उहाँहरू गएर सहयोग पुर्याइरहेको छ, उहाँलाई पनि म यो अपिल गर्न चाहन्छु, आज पार्टीको यो दिशानिर्देश आइसकेको छ, त्यसले गर्दा यसलाई पालन गर्नुको निम्ति तपाईँहरू पनि आज आएर फेरि फर्केर आउनुहोस् र हामी गाेजमुमाे 1लाई तत्पर सहयोग गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा गएर चुनाव प्रचार गर्नुपर्ने हुन्छ र यस विषयमा हाम्रा पार्टीका हाइकमान्डले निर्देश दिइसकेको छ। किनभने तपाईँले यदि आज पार्टीको निर्देशलाई पालन नगरेर यदि तपाईँले गाेजमुमाे टूलाई नै सहयोग गर्नुहुन्छ भने अवश्य पनि भोलिको दिनमा चुनाव पश्चात जो हाम्रो पार्टी कार्यकर्ताहरू गाेजमुमाे टूलाई सहयोग गरिरहेका छन्, उहाँलाई अवश्य पनि पार्टीगत तरिकाले हामी उहाँलाई कारवाही गर्नेछौँ। किनभने पार्टीगत तरिकाले उहाँलाई हामी के गर्नुपर्ने कारवाही गर्ने छौँ। किनभने यो पार्टीको निर्णय नमान्नु भनेको, पार्टीको हाइकमान्डको दिशा निर्देश नमान्नु भनेको यो पार्टीलाई बगावत गर्नु हो। त्यसर्थ उहाँलाई पनि म अपिल गर्न चाहन्छु, जसले चाहिँ हिजोको दिनमा गाेजमुमाे टूलाई सहयोग गरिरहेको छ या त गर्नेवाला छ, उहाँहरूको सभामा गएर होइन, विभिन्न ठाउँमा गएर उहाँलाई सहयोग गरिरहेको छ, उहाँ पनि आजदेखि आज उपरान्त उहाँहरू पनि फर्केर आउनुपर्ने हुन्छ र आएर उहाँले अब पार्टीको निर्देशअनुसार गाेजमुमाे वानका जो क्यान्डिडेट नर्बु जिल्लामा हुनुहुन्छ खरसाङ क्षेत्रबाट, उहाँलाई सहयोग गर्नुपर्ने हुन्छ। र जति पनि हाम्रो कार्यकर्ताहरू छ, उहाँलाई यही अपिल छ, पार्टीको दिशानिर्देशलाई पालन गरिदिने, अध्यक्ष एलबी राईज्यूको दिशानिर्देशलाई पालन गरिदिने। अवश्य पनि पार्टीले हाम्रै पार्टीको हित र सुरक्षाको निम्ति यो निर्णय लिएको र यसलाई तपाईँले सिरोपार गर्नुपर्छ भन्ने म निवेदन गर्दछु।